सम्पूर्ण नेपालीहरू एक भएर यो भ्रष्टाचारीहरूलाई देशबाट लखट्ने साथै यिनीहरूको भुँडी फुटाएर आन्द्रभूडी झिक्ने प्रतिबद्धताको साथ
आज राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू आज रिहा हुनुभएको उपलक्ष्यमा आज हामीले इटहरीमा दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। सम्पूर्ण देशवासी, गरिब दुखी सर्वहारा भुइँ मान्छे जनताहरूलाई आज हामीले एउटा न्यायालयबाट न्याय पाएको दिन हामीले आज यो नागरिक बचाउ अभियानमा सम्पूर्ण जनताहरू एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर म भन्दै हाम्रा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण टिमलाई, नागरिक बचाउ अभियानको टिमलाई धेरै धेरै धन्यवाद दिँदै दाईलाई हामी आज अदालतबाट चाहिँ आज न्याय पाएको दिन, आज यो देशमा न्याय पनि छ है भन्ने कुरा चाहिँ आज हामीले चाहिँ न्यायालयबाट प्रमाणित भएको छ। त्यसकारणले भ्रष्टाचारीहरूको पत्ता साफ हुँदैछ यो देशबाट, भ्रष्टाचारीहरूको अब पत्ता साफ हुँदैछ। यो देशमा भ्रष्टाचारीहरूले देश लुटेर खाएर आज जनतालाई आज सडकमा चाहिँ ल्याइरहेको अवस्थामा चाहिँ आजसम्म चाहिँ जाल जेल गरेर चाहिँ आजसम्म एक महिना, लगभग एक महिना एक दिन आज हाम्रो अध्यक्षज्यूलाई हिरासतमा राखेर चाहिँ यो भ्रष्ट सरकारले गरेको छ। यसको चाहिँ हामी घोर विरोध पनि गर्छौँ। अब त्यो दिन अन्त्य हुन्छ भन्न चाहन्छौँ। भन्दै सम्पूर्ण उपस्थित हुनुभएका नागरिक बचाउ अभियानका सम्पूर्ण अग्रज, सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय देश, जय नागरिक बचाउ अभियान, दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान, जय राष्ट्रवाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
आज मिति 2081 साल पुस 5 गते का दिन राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका केन्द्रीय अध्यक्ष श्री दुर्गा प्रसाईज्यू रिहा भएको दिन आज पूर्वाञ्चलको नगर इटहरीमा कोशी अञ्चलको संयोजक म आफै राजु तामाङ लगायत इटहरी नगर संयोजक सरोज तामाङज्यू र सुनसरी जिल्ला संयोजक सरोज कुमार सिंहज्यू, त्यसै गरी पीडीएफका केन्द्रीय सदस्य राजमान सेवाज्यू र बागमती अञ्चलका संयोजक श्री अनिल थापाज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताली दुर्गा दाई जिन्दाबाद।
दुर्गा प्रसाई दाई भनेको हाम्रो लागि गार्जेन हो, एउटा बुवा हो, आमा हो, हाम्रो लागि मात्र होइन, यो देश नेपालको लागि हो। त्यसो हुँदाखेरि उहाँ आज रिहा हुनुभएको दिन हामी कोशी अञ्चलका सम्पूर्ण साथीहरू मित्रहरू मिलेर इटहरी चोकको प्राङ्गणमा दियो बाली खुसियाली मनाएको दिन हो आज। त्यसो हुँदाखेरि हामी एक भएर सम्पूर्ण नेपालीहरू एक भएर यो भ्रष्टाचारीहरूलाई देशबाट लखट्ने साथै यिनीहरूको भुँडी फुटाएर आन्द्रभूडी झिक्ने प्रतिबद्धताको साथ हामी सम्पूर्ण नागरिक बचाउ अभियान समितिका साथीहरू मिलेर अब देशलाई कसरी अगाडि लाने, कसरी विकास गर्ने, कसरी हक हितको लागि लड्ने भनेर हामी एकबद्धता भइकन आज दुर्गा प्रसाई दाई छुटेको दिन शान्तिको दियो बाली यहीँ हामी सबैजना अभियन्ता साथीहरू मिली एकजुट भई प्रतिबद्धता गरी हातमा हात साथमा साथ मिलाई अघि बढेको छौँ। दुर्गा प्रसाई दाई हात मिलाउँ सबै साथीहरू, मेरो अभियन्ता मित्रहरू।
र
दुर्गा प्रसाई दाई
अर्को कुरा साथीहरू,
एकदम आदरणीय हाम्रो दुर्गा प्रसाई दाई
यो हात कहिले छुट्दैन अब। जय नागरिक बचाउ अभियान, दुर्गा प्रसाई नागरिक बचाउ अभियान, दुर्गा प्रसाई जय राष्ट्रवाद।
जय राष्ट्रवाद।
र आज यो दीप जलन भनेको इटहरीमा मात्रै होइन, 77 जिल्लामा प्रत्येक 77 जिल्लाको चोक चोकमा आज दीप प्रज्वलन भइरहेछ। दुर्गा दाई आज रिहा हुनुभएकोमा सबै हामी नागरिकहरू, हामी पीडित नागरिकहरू, हामीहरू गरिब जनताहरू, मिटर ब्याजी पीडितहरू, ब्याङ्कबाट पिसिएका पिल्सिएका होइन, सबैजनाहरू हर्षित भएका छौँ। अब दुर्गा दाई आउनु भएको छ। आज हिजोसम्म हामीलाई हेपिरहेका थिए, अब हामी देखाउँछौँ चाँडै नै। अब के हो दुर्गा प्रसाई दाई, के हो? अब बाघलाई खोरमा थुनेर स्याल बनाउन खोजिरहेको थियो, तर बाघ झन् भित्र बसेर मोटा र दह्रो भएर आउनु भएको छ।
यता आउनु न यता।
अब उहाँले केपी ओली र शेरबहादुर देउपा, अर्जुन देउपा लगायत जति पनि यिनीहरू छन् जुन भ्रष्टाचारी देशद्रोहीहरू छन्, यिनीहरूलाई अब के देखाउनु पर्ने भयो, अब उहाँले।
चाहिँ उसको जुन पैसा छ हैन त्यो उठाएर यहाँ जुन छ हैन तिर्दिउँ भनेर गर्दाखेरि आज दुर्गा दालाई विभिन्न उनीहरूले इन्डियाबाट फोन गर्न लाएर षड्यन्त्र गरेर आज विभिन्न मुद्दाहरू हालेको थियो। तर आज दुर्गा दाईको जित भएको छ, हाम्रो अभियानको जित भएको छ। किन त हामी सत्यको लागि हिँडेको छौँ, सत्यको बाटोमा हिँडेको छौँ। सत्य कहिले डगमगाउँदैन, सत्यलाई आउन समय लाग्छ। यो कुरा आज प्रमाणित भएको छ र सम्मानित अदालतले आज यो कुरालाई प्रस्ट्याएको छ। त्यसमा म यो सम्मानित अदालतलाई पनि धन्यवाद दिन चाहन्छु र म भन्न चाहन्छु, खबरदार सरकार, भ्रष्ट दलाल सरकार, तिमीहरू अब यस्तो आवाजलाई बन्द गर्न सक्दैनौ। किन त सारा देशमा।